So hello everyone, welcome back to my YouTube channel. So साथीहरू, सदाझै आज पनि म तपाईहरुको लागि एउटा नयाँ जब भ्याकेन्सीको अपडेट लिएर आइसकेको छु र यो अपडेट रहेको छ उन्नति सहकारी लघुवित्त वित्तीय संस्था लिमिटेडको कर्मचारी आवश्यकता सम्बन्धी सूचना। र साथीहरू, तपाईहरु अब एसईई मात्र पास गर्नुभएको छ र प्लस 2 पास गर्नुभएको छ भने तपाईहरुको लागि यो एकदमै सुनौलो अवसर रहेको छ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म यो भिडियोमा के कस्तो पदहरू, कति सङ्ख्यामा, के कस्तो योग्यतामा खुलेको छ, कसरी अनलाइन अप्लाई गर्ने लगायतका सम्पूर्ण कुराहरू भन्न गइरहेको छु। सो यस्तै अन्य जब भ्याकेन्सीको अपडेटको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। सो साथीहरू, ढिला नगरी अपडेटतर्फ लागौँ। कर्मचारी आवश्यकता भनेर विज्ञापन चाहिँ प्रथम पटक 2081 साल साउनको 8 गते प्रकाशन भएको हो र यहाँ के भनेको छ भने नेपाल राष्ट्र बैंकबाट घ वर्गको इजाजतपत्र प्राप्त राष्ट्रिय स्तरको उन्नति सहकारी लघुवित्त वित्तीय संस्था लिमिटेडलाई देहाय बमोजिमको पदमा कर्मचारी आवश्यकता भएकोले योग्यता पुगेका परिणाममुखी इच्छुक नेपाली नागरिकहरूबाट चाहिँ सूचना प्रकाशित भएको 15 दिनले चाहिँ तपाईहरुले वित्तीय संस्थाको केन्द्रीय कार्यालय अथवा इमेलमा vacancy unnati mfl2076@gmail.com मार्फत चाहिँ कार्यालय समयमा आइपुग्ने गरी दरखास्त आह्वान गरिन्छ भनेको छ। तपाईहरुले चाहिँ 15 दिनभित्र चाहिँ केन्द्रीय कार्यालयमा गएर भर्दा नि भयो नजिकै हुनुहुन्छ भने अथवा तपाईहरु भ्याउनुहुन्न सक्नुहुन्न भने चाहिँ यहाँ दिएको इमेल ठेगानामा तपाईहरुले चाहिँ आफ्नो भनेको कागजातहरू चाहिँ मेल गर्दा पनि हुन्छ है त। सो अब भने हेरौँ के कस्तो पदहरू माग गरेको छ, कति सङ्ख्यामा र के कस्तो योग्यतामा। सो सबैभन्दा सुरुमा रहेको छ विज्ञापन नम्बर 9, पद अधिकृत IT, श्रेणी अधिकृत तह, सङ्ख्या चाहिँ केही भनेर माग खुलाएको छैन र योग्यता चाहिँ मान्यता प्राप्त शैक्षिक संस्थाबाट सूचना प्रविधि विषयमा चाहिँ तपाईहरुले स्नातक तह वा सोसरहको परीक्षा उत्तीर्ण गरेर बैंक तथा वित्तीय संस्थामा कार्यान्वयन भएकोलाई प्राथमिकता चाहिँ दिइने रहेछ। र 11 नम्बरमा रहेको छ सुपरभाइजर सहायक, केही सङ्ख्यामा माग गरेको छ। मान्यता प्राप्त शैक्षिक संस्थाबाट प्लस 2 तपाईहरुले चाहिँ कक्षा 12 पास गर्नुभएको छ वा सोसरहको कक्षाहरू चाहिँ उत्तीर्ण गर्नुभएको छ वा एसई वा सोसरहको परीक्षा उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा एक तह मुनिको पदमा चाहिँ 2 वर्षको कार्य अनुभव भएको अथवा शाखा प्रमुख भई काम गरेकोलाई चाहिँ विशेष प्राथमिकता दिइने रहेछ। अब प्लस 2 को लागि हो विशेष, अनुभव छैन भने प्लस 2 ले भर्नुहोस् र अनुभव छ भने चाहिँ तपाईहरु एसईई पास गर्नुभएको छ भने पनि तपाईहरुले चाहिँ यो सुपरभाइजर पदमा अप्लाई गर्न सक्नुहुन्छ। त्यसैगरी विज्ञापन नम्बर 12 मा रहेको छ वरिष्ठ सहायक प्रशिक्षार्थी, वरिष्ठ सहायक भनेको छ, श्रेणी सहायक हो र केही सङ्ख्यामा माग गरेको छ। साथीहरू, केही सङ्ख्या भनेको चाहिँ तपाईहरु नझुक्किनु होला, यो भनेको चाहिँ एकदमै भारी सङ्ख्या, तपाईहरुको जति आवेदन पर्छ तपाईहरु सबैजनालाई लिन्छ र पेन्डिङमा राख्छ र पछि जब छोड्नेहरूको ठाउँमा तपाईहरुलाई चाहिँ रिप्लेस गर्दै जान्छ। त्यही भएर तपाईहरु सबैजनाले चाहिँ भर्न सक्नुहुन्छ। र मान्यता प्राप्त शैक्षिक संस्थाबाट वरिष्ठ सहायक पदको लागि चाहिँ योग्यता भनेको मान्यता प्राप्त शैक्षिक संस्थाबाट चाहिँ प्लस 2 तह वा सोसरह उत्तीर्ण गरेको अथवा एसईई वा सोसरहको परीक्षा उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा एक तह मुनि पदमा 2 वर्षको कार्य अनुभव गरेको हुनेछ। सो माथिको जस्तै हो, प्लस 2 गरेको छ भने तपाईहरुलाई चाहिँ त्यस्तो अनुभवहरू परेन, तर एसईई गर्नुभएको छ र वरिष्ठ सहायक प्रशिक्षार्थी पदमा आवेदन दिन चाहनुहुन्छ भने चाहिँ तपाईहरुले 2 वर्ष चाहिँ काम गरेको अनुभव चाहियो। त्यसैगरी 13 नम्बरमा रहेको छ सहायक पद, श्रेणी सहायक नै रहेको छ, यो पनि केही सङ्ख्यामा माग गरेको छ र योग्यता भनेको चाहिँ मान्यता प्राप्त शैक्षिक संस्थाबाट एसईई वा सोसरह परीक्षा उत्तीर्ण भई बैंक तथा वित्तीय संस्थामा एक तह मुनिको पदमा 1 वर्षको कार्य अनुभव भएको भनेको छ। यसमा कार्य अनुभव भनेको कारणले तपाईहरुले चाहिँ अप्लाई गर्न नछोड्नु होला, किनभने तपाईहरुको चाहिँ कार्य अनुभव एसईई हुनु बित्तिकै हुँदैन, तर तपाईहरुले कम्प्युटर सिक्नु भएको छ भने चाहिँ तपाईहरुले मजाले नै सेलेक्ट गर्नुहुन्छ उहाँहरूले। र साथीहरू, अन्तिममा रहेको छ 14 नम्बर विज्ञापनमा कनिष्ठ सहायक अथवा सहायक प्रशिक्षार्थी पद भनेको छ। यो चाहिँ तपाईँ हामी सबैजनाले भर्न मिल्छ र तपाईँ यसमा चाहिँ अनुभव पनि चाहिँदैन। यो सहायक श्रेणी अन्तर्गत केही सङ्ख्यामा भनेको छ, यो चाहिँ अलिक भारी सङ्ख्यामा नै माग गरेको हुन्छ, तर यहाँ केही लेखिएको छ। यसको लागि शैक्षिक योग्यता भनेको चाहिँ तपाईहरुले मान्यता प्राप्त शैक्षिक संस्थाबाट चाहिँ एसईई वा सोसरह परीक्षा उत्तीर्ण भई कम्प्युटर सम्बन्धी ज्ञान भएको, अहिले त कम्प्युटरको ज्ञान त सबैजनालाई भइ नै हाल्छ अथवा कतिजनाले त सिकी पनि रहनु भएको होला र एसईई गरेर कम्प्युटर सिक्नु भएको छ भने तपाईहरुको लागि चाहिँ एकदमै सुनौलो अवसर रहेको छ, त्यही भएर अप्लाई गरिहाल्नु होला। सो साथीहरू, र अन्तिममा अब भने विज्ञापन सम्बन्धी थप जानकारी लिउँ। 1 नम्बरमा भनेको छ दरखास्त दिने प्रक्रिया भनेको छ विज्ञापन नम्बर उल्लेख गरी तोकिएको ढाँचामा चाहिँ दरखास्त फारम भर्नुपर्ने हुन्छ। तपाईहरुले फारमका साथमा नेपाली नागरिकताको प्रमाणपत्र, शैक्षिक योग्यताको प्रमाणपत्र, त्यसपछि अनुभव तथा तालिमको प्रमाणपत्रहरू छ भने त्यसको फोटोकपीहरू अथवा फोटो यस खिचेर चाहिँ पठाउनु पर्ने हुन्छ। यस वित्तीय संस्थाको सेवा गर्न इच्छुक हुनुको बारेमा एक पेजको हस्तलिखित आलेख सहितको निवेदन, तपाईहरुले चाहिँ निवेदन लेख्नु होला, किन त्यहाँनिर काम गर्न चाहनुहुन्छ भनेर, म यहाँ काम गर्न पाऊँ भने जस्तो एउटा निवेदन लेख्दा नि हुन्छ। र बायोडाटा सिभी पनि बनाउनु पर्ने हुन्छ, सिभी पनि संलग्न पेश गर्नुपर्ने हुन्छ। र दरखास्त फारम चाहिँ वित्तीय संस्थाको वेबसाइट www.unnati lslbs.com/noticeबाट चाहिँ डाउनलोड गर्न सकिनेछ। मैले यो लिङ्क चाहिँ यसै भिडियोको डिस्क्रिप्सनमा नै राखिदिएको छु, त्यहाँ गएर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरी 2 नम्बरमा रहेको छ उमेरको हद भनेको छ। आवेदन दिने अन्तिम मितिसम्म चाहिँ अधिकृत श्रेणीको लागि 21 वर्ष पुरा भएर 40 वर्ष ननागेको हुनुपर्नेछ र अन्य पदहरूको लागि चाहिँ तपाईँहरू 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुपर्नेछ र महिलाको हकमा भने थप 5 वर्ष हुनेछ। महिला चाहिँ 40 वर्ष पुगेको हुँदा पनि केही हुँदैन, तर त्योभन्दा चाहिँ कट्नु भएन। र वित्तीय संस्थामा चाहिँ बहालवाला कर्मचारीलाई उल्लेखित उमेर हद लाग्ने छैन। अब वित्तीय संस्थामै काम गरिरहनु भएको छ भने चाहिँ तपाईँहरूलाई उमेरको हद लाग्दैन। त्यसै गरी 3 नम्बरमा रहेको छ परीक्षाको किसिम भनेको चाहिँ सहायक श्रेणीको लागि चाहिँ अब सहायक श्रेणीहरूको लागि चाहिँ तपाईँहरूको अन्तर्वार्ता मात्रै हुनेछ, एकदम सजिलो रहेछ। त्यसै गरी 4 नम्बरमा रहेको छ तलब भत्ता तथा अन्य सुविधा भनेको चाहिँ वित्तीय संस्थाको नियमअनुसार एकदमै राम्रो हुन्छ, 18,500 देखि माथि नै हुन्छ। त्यसै गरी नोट भनेको छ रितपूर्व प्राप्त दरखास्तहरूमध्येबाट छोटो सूचीमा परेको उम्मेदवारहरूलाई मात्र छनौट प्रक्रियाको लागि सम्पर्क गरिनेछ। अब तपाईँहरूले पेस गर्नुभएको तपाईँहरूको डकुमेन्टहरू, निवेदनहरू हेर्छ र त्यसमध्ये कतिवटा उहाँहरूलाई चाहिँ सिलेक्ट गर्न मन लाग्छ, त्यसमध्ये एउटा छोटो सूची निकाल्छ। तपाईँहरूको योग्यताहरूलाई हेरेर एउटा छोटो छोटो सूचीमा परिसकेपछि अन्तर्वार्ताको लागि तपाईँहरूलाई चाहिँ फोन आउँछ। त फोन अन्तर्वार्तामा जाँदाखेरि चाहिँ तपाईँहरूले सम्बन्धित कागजातहरूको सकल प्रमाणपत्रहरू लानुपर्ने हुन्छ। अब के कस्तो कागजातहरू अपलोड गर्नुभएको थियो त्यसको चाहिँ ओरिजिनल सम्पूर्ण डकुमेन्टहरू बोकेर जानुपर्ने हुन्छ। र कर्मचारी छनौट प्रक्रिया स्थगन गर्ने, रद्द गर्ने लगायतका कर्मचारी छनौट सम्बन्धी सम्पूर्ण निर्णय गर्ने अधिकार चाहिँ वित्तीय संस्थामा निहित रहनेछ, पदपूर्ति समिति भनेको छ। सो साथीहरू, भिडियो अन्तिम समय हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। नबुझेको कुराहरू चाहिँ तपाईँहरूले चाहिँ यो कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्नुहोला र यस्तै अन्य भिडियोको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिरहनु होला है त।